ड्युटी सकेर ऊँटको मासु खाने भनेर पर्खिरहेको थियौँ म र साथी। सरसफाइ गर्न सुरु गरेँ, किनभने ड्युटीबाट चाहिँ अब रुम जाने हो। साइकलबाट रुममा पुगिसकेपछि चाहिँ यो हातमा भएको प्लास्टिकमा चाहिँ ऊँटको मासु छ। धेरै दिन पछाडि मासु खान पायो भनेर साथी चाहिँ नाच्न थाल्दैछ। अनि यो चाहिँ हामीले तिनजनाको लागि भाग पार्यौँ। भाग पारिसकेपछि चाहिँ मैले प्याज लसुनहरू सब्जीको लागि काटेँ। प्याज काट्दाखेरि चाहिँ मेरो आँखाबाट आँसु नै निस्क्यो। अनि मासु पकाउनको लागि बिजुली चुल्हामा चाहिँ मैले सबै चिज रेडी गरेँ। मासु पकाउँदै गर्दा सबैजना चाहिँ मोबाइल चलाउँदै थियो। अनि म पनि ओछ्यानमा गएर एकछिन सुतेर मोबाइल चलाएँ। सबैजना चाहिँ हामी आफ्नो धुनमा थियौँ। अनि कन्तीमा ऊँटको मासु भुटभाट गरेर चाहिँ मैले मसलाहरू हाल्न थालेँ। मसलाहरू हालेर पाक्दै गर्दाखेरि एक्सर्साइज पनि गर्न थालेँ। एक्सर्साइज गरिसकेपछि चाहिँ सब्जीमा पानी हालेर माथि एकछिन घाम ताप्न आएँ। माथि आएको त पुरै आकाश त कस्तो राम्रो भएको रहेछ। अनि यताउति भिडियो गरेपछि म फेरि तल झरेँ। हाम्रो मोटर बाइक राख्ने ठाउँको हालत चाहिँ यस्तो छ। अनि रुमभित्र पसेर सब्जी हेरेको त उम्लेर पाकिसकेछ। अनि साथी र म चाहिँ हतार हतार भात पस्केर खान पनि थाल्यौँ। साथीलाई ऊँटको मासु कस्तो छ भनेको त एकदमै राम्रो छ भन्यो। अनि मलाई पनि राम्रै लाग्यो।